नमस्कार मित्रहरू, आज हामी 12 राशिमध्ये कुन राशिको स्वामी कुन ग्रह त्यसको बारेमा यहाँहरू समक्ष जानकारी लिएर आएका छौँ। 12 राशिहरूमा कुन राशिका स्वामी को हुन् अब यहाँ हामी चर्चा गरौँ। यहाँ मेष वृश्चिकयोर्भौम शुक्रो वृषतुलाधिप बुध कन्या मिथुनयोः कर्कस्याधिपति शशि सिंहस्याधिपति सूर्यो गुरुश्च धनुमीनयोः विज्ञैरधिपतिः प्रोक्तः शनिर्मकरकुम्भयोः। विज्ञैरधिपतिः प्रोक्तः शनिर्मकरकुम्भयोः। यहाँ भनिएको छ मेष वृश्चिकयोर्भौमः, मेष राशि र वृश्चिक राशि यानि कि पहिलो राशि प्रथम राशि र आठवां राशि, पहिलो राशि मेष राशि, आठवां राशि वृश्चिक राशि, यी दुईटैको स्वामी भौम अर्थात् मङ्गल ग्रह मानिन्छन् मेष र वृश्चिकका। शुक्रो वृषतुलाधिपः, वृष राशि वृषभ राशि पनि भनिन्छ दोस्रो राशि, र तुला राशि सातवां राशि, दुईटैको राशि स्वामी शुक्राचार्य हुन्। बुध कन्या मिथुन यो हो, कन्या राशि र मिथुन राशि, मिथुन राशि भनेको तेस्रो राशि, कन्या राशि भनेको छैटौँ राशि, यी दुईटै राशिको स्वामी बुध हुन्। कर्कस्याधिपति शशि, कर्क राशि अर्थात् चौथो राशि जुन हो त्यो राशिका राशि स्वामी शशि अर्थात् चन्द्रमा भनिन्छन्, चन्द्रमा हुन्। सिंहस्याधिपति सूर्यो, सिंह राशि अर्थात् पाँचवीं राशिका स्वामी सूर्यदेव हुन्। गुरुश्च धनुमीनयोः, धनु राशि अर्थात् नौवीं राशि र बाह्रवीं अन्तिम राशि धनु र मीन राशिका स्वामी देवगुरु बृहस्पति। त्यसपछि शनिर्मकर कुम्भयो हो, शनि मकर र कुम्भ राशिका यानि कि दसवीं राशि र एघारवीं राशि, दसवीं राशि मकर राशि र एघारवीं राशि कुम्भ राशि, यी दुईटै राशिका राशि स्वामी को हुन् त? शनि र मकर कुम्भयो हो, शनिदेव हुन्। यसरी हाम्रो मेष राशि, वृश्चिक राशि, वृष राशि, तुला राशि, दुई राशि यो भइहाल्यो, दुई राशि यो चार, कन्या मिथुनले छ राशि, कर्कले सात राशि, सिंहले आठ राशि, धनु मीनले 10 राशि र मकर कुम्भले 12 राशि। यसरी हाम्रो 12 राशिका राशि स्वामी सजिलोसँग एउटै सूत्रमा कसरी थाहा पाउने त्यसको लागि यहाँ सजिलो सूत्र दिइएको छ। मेष वृश्चिकयोर्भौम शुक्रो वृषतुलाधिपः बुध कन्या मिथुनयोः कर्कस्याधिपति शशि सिंहस्याधिपति सूर्यो गुरुश्च धनुमीनयोः विज्ञैरधिपति प्रोक्तः शनिर्मकर कुम्भयोः। यसरी यो चार लाइनको श्लोकहरू जुन छ यसलाई हामीले कण्ठ गरेर 12 राशि र तिनका राशि स्वामी को हुन् भन्ने थाहा पाउन सकिन्छ। यसरी आफ्नो राशिको राशि स्वामी थाहा पाउँदाखेरि आफ्नो राशिको राशि स्वामीको पूजा अर्चना गरेर आफ्नो राशिका लागि आफ्नो जीवनमा अनुकूल वातावरण सिर्जना गर्न सकिन्छ। त्यसकारण हामीले आफ्नो राशिको राशि स्वामीलाई थाहा पाउनु पर्ने हुन्छ। अहिलेका लागि यति नै। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हाम्रा भिडियोहरूलाई लाइक सेयर अवश्य गरिदिनुहोला, ताकि यहाँहरू जस्तै अन्य यहाँहरूका आफन्तहरू, चिनजानका व्यक्तिहरू जसलाई यी कुराहरूको आवश्यकता छ उहाँहरू समक्ष पनि यो भिडियो पुग्न सकोस्। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।